यो ब्याग लिएर हिँड्नु पर्ला जस्तो त हुन्छ।
एकदम राम्रो देखिएको छ यार। How are you? एकदम मिठो देखिरहेको छ नि ल।
देखिनु त सही देखिएको छ, कलर त ओहो यत्तिकै हान्ने जस्तो लागिरहेको छ होइन। बिच बाटोमा यसरी सिधा जाने हो क्या यतै।
यहाँ चाहिँ अब हाम्रो होइन न्यू चप्पल दुईजना दाजुहरूको फेरि अब यस्तो पुरा।
तपाईँको चाहिँ सानो भयो, मेरो चाहिँ अलिक ठुलो भएको छ।
तँलाई ठुलो लाग्यो?
अँ।
तेरै चप्पल हो यो पनि।
हो र, उस्तो त्यहाँ हालेर छ त। अनि hello guys, welcome to new vlog होइन। आराम कुशल मङ्गल चिलमा हुनुहुन्छ होला, हामी चाहिँ चिलमा हो। आज सन्डे, अनि सन्डे is fun day क्या हाम्रो लागि। अनि त्यही भएर अब आज चाहिँ अब खानासाना खाएर, खानासाना के खानु होइन, आलु पराठा रेडिमेड चटचाट हानेर चाहिँ अनि विथ प्योर गाईको कि भैँसीको हो त्यो?
विथ नेपाली घिउ भन्छ नि। गाईको।
प्योर गाईको घिउमा चाहिँ चट्ट चाहिँ त्यो के अरे आलु पराठा टट्ट तलेर होइन झ्याप्प खाएर अनि अब हामी हिँड्यौँ बाहिरतिर।
Thank you sir.
Congratulations, great successful person.
Thank you sir.
आज चाहिँ फर्स्ट थिङ्स चाहिँ कहाँ जाने भन्दाखेरि गाडी यहीँ रहेछ। फर्स्ट थिङ चाहिँ कहाँ जाने भन्दाखेरि सपिङ गर्न जाने आज। अनि सपिङ चाहिँ कता गर्न जाने भन्दाखेरि हामी सपिङ चाहिँ अब दुबईमा होइन, सारजामा गर्न जाने। एउटा एक्सपो सेन्टर भन्ने छ अरे, त्यहाँ चाहिँ खतरा खतरा दामी दामी ब्रान्डहरू चाहिँ होइन सस्तो सस्तोमा लागिरहेको छ अरे। अब हामी त्यही हो फेरि, अब के अरे अब हामी त्यही हो फेरि अलिक सस्तो नलागिकन हामी हतपत किन्दैनौँ, किनकि अब मार्केटमा अब हामी बाहिर घुमिरहने मान्छे अब सस्तो खोज्ने तर चिल तरिकाले राम्रो लाउने भन्ने तरिकाको हो हाम्रो मेन उद्देश्य चाहिँ। अनि अब हामी हिँड्यौँ होइन, जाने नि त जाने। अनि आज चाहिँ ग्रान्ड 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 भनेको जस्तो रहेछ र चाहिँ रहेछ भने चाहिँ आज मिनिमम पनि 30-40वटा चाहिँ कपडा आइपुग्छ घरमा होइन। पुरा दह्रो स्टक राख्ने हो। त्यहाँको रेगुलर प्राइस चाहिँ अहिले हामी देखाउँछौँ पनि होइन। अहिले सुनेको अनुसार चाहिँ रेगुलर प्राइस 15 दिराम 20 दिराममा चाहिँ दामी दामी खतरा खतरा कपडाहरू छ अरे भन्ने सुनिरहेको छ। अब स्टे ट्युन, तपाईँहरू पनि हेर्दै गर्नुहोस् है त, के के रहेछ, कस्तो रहेछ, कतिको सामान सस्तो पाउँदो रहेछ म देखाउँछु। सस्तो चाहिँ फेरि सस्तो पाउनु थालेपछि लास्टै किलर हुन्छ है फेरि, यो चाहिँ नेक्स्ट लेभलको।
अच्छा।
अनि प्रमोसनको कुरा गर्दाखेरि चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ यति धेरै चाहिँ सस्तो लाग्छ, यति धेरै सस्तो लाग्छ कि दुबईमा होइन, दुबईमा युएमा भनौँ न ओभरअल सार्जा अजमान रास अल खैमा खोजेर टाइम टाइममा लागिरहेको हुन्छ। यस्तो क्लियर प्राइसमा आउँछ कि लगभग होइन अब 300 जतिको सामान पनि कहिलेकाहीँ 70-80 दिराम 100 दिरामसम्म नै आइदिन्छ भने त्यो भने चाहिँ 80% 70% डिस्काउन्टमा पनि आइदिन्छ क्या।
80%।
अनि त्यति बेला चाहिँ अब हामीलाई डाङडुङ किनिदिनुपर्छ, स्टक गरेर राख्ने अनि पछि चाहिँ लगाइ नै भइहाल्छ। त्यो चाहिँ गरेर हुन्छौँ हामी। अनि आज पनि अब अलिकति चाहिँ एउटा यसो हन्टिङ जाउँ त नि, सस्तो लागेको छ भने त why not भन्ने कुरा गरेर जान लागेको। अनि यो ठाउँ हो देराको मुराकाबाद, यो पुलिस स्टेसन यो हो होइन। त्यहाँ चाहिँ नजानु तपाईँहरू, गयो भने ल्याङ हुन्छ। यो हाम्रो बासु दाई चिल्लो बसिरहेको छ।
मै हो बासु दाई होइन।
बासु दाई, अँ बासु दाई the very famous Basu दाई, मेरो ब्लगको सबसे फेमस बासु दाई हो।
त्यही त, सबले होइन मलाई एकदम अब हेरिरहेको छ होइन।
हेरिरहेछन्।
वाच।
हाम्रो दाजु जता तता गए पनि सबले चिनिरहेको हुन्छ हो कि ल भन्नु त।
हो।
अन्त त्यही भएर चाहिँ दुबईको मार्केटमा लास्ट चिन्नु थालेका छन् मान्छेहरूले होइन। अब दाजुलाई चाहिँ वर्ल्ड फेमस बनाउनुपर्छ भन्ने मेरो सोच हो। त्यही भएर सबले चाहिँ जसले पनि भ्लग हेर्छ फेरि लाइक सेयर सब्सक्राइब ट्याक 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 हानिदिइहाल्ने हो क्या। कन्टेन्टहरू पनि खतरा खतरा आउँछ अब होइन, आजकल त खतरा खतरा कन्टेन्ट आइरहेछ, तपाईँहरूलाई पनि थाहा छ। मिस चाहिँ गर्नु भएन है। फेरि हामी चाहिँ पुरा कन्फ्युज भयो होइन, पार्किङ हाल्ने कि नहाल्ने भनेर। पार्किङ हाल्ने भए त यहाँनिर त्यो ऊ हुने त दाजु, बुझ्नुभयो?
अनि भित्र यस्तै हो र भनेर।
हो, तपाईँलाई मैले कहिले दिएँ भनेको चाहिँ विश्वास लाग्नु छोड्यो।
ए, विश्वास लाग्नु छोडेको कुरो होइन नि भाइ, फाइन आएपछि त आइसक्यो नि।
म तपाईँलाई फाइन, मैले तपाईँलाई फाइन भन्नु भने कहिले गर्छु होला?
यहाँ सुन, पहिला कन्फर्मेसन त यहाँ के बिग्रियो?
होइन त्यो त हो, त्यही पनि मलाई थाहा क्या।
कुनै पनि चिजमा यदि तँलाई थाहा त छ होइन, थाहा भए पनि अब कुनै चिजको यहाँनिर अब बिलिभ त नहुने जस्तो भएन कि।
डबल कन्फर्मेसन भनेको बिलिभ नभएको कुरा भयो त्यो। मैले पार्किङ छैन भने पार्किङ छ भन्ने कुरा गरेँ। अब हेरौँ है त, यहाँ जाउँ।
यहाँ 50
5-5 दिरम लियो। अब हामी दुईजना इन्ट्रान्स हुँदैछौँ। ल यहाँनिर चाहिँ ला धेरै मान्छेहरू रहेछ। ल
अल 129।
स्केचर्स मेन एन्ड वुमेनको अल एट 129 रे, जुन पनि लिने 129 रे। अब हेरौँ कस्तो रहेछ।
भाइ अनि के के रहेछ त है?
यो मैले यो 6-7वटा त हेरेँ हेर्नु त होइन, तर कस्तो हो थाहा छैन।
अँ।
तर यो चाहिँ एउटा ट्राई गरेर हेर्नु पऱ्यो कि अरू रहेछ नआउँदो रहेछ हेर्नु है ल। फेरि अब यहाँ त्यो लाउने ठाउँ छ भने केही पनि छैन,
यहीँ टेस्ट हानिदिने नि त।
कोही त ट्राई गर्ने ठाउँ छैन। म यत्तिकै गर्छु, तपाईँ यसो के रहेछ यसो हेर्नु न।
ए, यहीँ ट्राई गर्ने अनि हेरिदिने नि त के हो।
10 दिरामकै कुरा होला, 10 दिरामै 20 दिराम हो, तर खासै प्रब्लम भयो।
आमा, फिट भइगयो नि त।
दामी छ।
ल।
हिरो भइसक्यो।
ठिक छ हो। अनि यो फेमस रातो कट्टु।
फेमस रातो कट्टु।
तपाईँको यस्तै छ होइन?
त्यस्तै छ।
हो है।
राम्रो छ त, लगाइ हेर्न।
भित्र सही छ क्या यो। लार त काल त घाउ कुरा गर्छ नि यार। यो पनि लिएर जानु पऱ्यो। अनि तिन चारवटा टी सर्ट हेरेको छु। अब दाजु, अनि यो पनि चेक गर्नु ल।
ल ल ल ल, चेक गर्नु।
कोही एक्सेल ठुलो, कोही एक्सेल सानो हुन्छ क्या।
तर राम्रो छ, यसलाई सुहाएको छ त नि ल।
हो र? आहा, कति राम्रो बाबु भन्नु त।
कति राम्रो। अँ।
के अरे, मान्छे राम्रो हो कि यो राम्रो हो कि, ठिक छ?
एकदम पर्फेक्ट।
खतरा आइरह।
जिमर म्यान हो नि त।
छन चाहिँ अनि 15 दिराम, 20 दिराम, 25 दिराममै प्यान्ट आउँदो रहेछ। तर अब क्वालिटीहरू अलिकति यताउता हेर्नुपर्छ, साइजहरू चाहिँ अब त्यो छानिसिया हुन्छ नि त। अब let's है त, म एउटा भन् देखाउँछु है त। अब जस्तै यो 59 दिराम छ होइन, यो 59 दिरामको यो बस 15 दिराम है, 20 दिराम मात्रै हो अहिलेको लागि। 15 दिराम जस्तो लागेर त अनि लास्ट सस्तो भयो नि त। अनि त्यही भएर यताउता हेरेर आएको हो। अब अरूहरूमा पनि हेर्ने हो, टन्नै छ। अब कस्तो छ एकचोटि म हेर्छु। मैले तिनवटा चुज गरेँ अहिलेसम्म चाहिँ। अब अरू हेर्दै जानुपर्छ कति हुन्छ। तर यस्तो बेलामा किन्नुपर्छ, चाकचुक छानेर अलिकति टाइम लिएर भए पनि किन्नुपर्छ। अनि पछि धेरै पैसा खर्च हुँदैन भन्ने चाहिँ हाम्रो मेन उद्देश्य हो। बासु दाइ कहाँ गएको पनि थाहा छैन फेरि। हाम्रो दाजुले उहाँ पाँचवटा सामानको 70 दिराम मात्रै तिरेर यस्तो खुसी भएर खानु फेरि।
कुन ब्रान्ड हो फेरि?
एलसिवाई के के दियो नराम्रोसँग। सही हो, सही हो।
एलसी के के भन्छ नि?
एलसिवाई के के।
एलसी के के।
यो के ब्रान्ड रहेछ?
यो चाहिँ मुजी ब्रान्ड छ होइन, यो त्यहाँ लेखेको छ।
के ब्रान्ड?
मुजी।
खतरा ब्रान्ड रहेछ। यस्तो मुजी ब्रान्डको नि अनि 40-45 दिराम रे भनेपछि सक्यो नि त। यो फेरि भल्गर बोले होइन, त्यो साँच्चीकै मुजी ब्रान्ड हो नि फेरि होइन।
सबैले हेरौँ, याद गरौँ।
याद गरौँ।
लेखेको होला नि त, यसमा होला नि त ब्रान्ड।
छैन, यहाँ लेखाएको छैन।
हुनु पर्ने त।
लेखाएको छैन, तर ऊ त्यो ब्रान्डै हो नि त। यहाँभित्र चाहिँ फेरि एनी आइटम्स 2 दिराम रे। यो सब मार्केटभित्र जो पनि देखिएको छ सबै एनी आइटम्स 2 दिराम रे। आम्मामा, ल हेर यहाँ, ल हेर कति रहेछ त 2 दिरामको। लिपस्टिकदेखि लिएर सबै 2 दिराम रे। ल के के हो यार यो त, तँलाई थाहा होला नि। सब 2 दिराम रे। ल दाजु तपाईँ टन्न उठाउनु होइन, भाउजूलाई म 100 पिस पुऱ्याइदिनु, 200 दिराम हो।
अब भाउजूलाई फोन गर्नु पऱ्यो।
खुसी त्यसपछि कहिले रिसाउँदैनन्। के छ, फोन हान्नलाई आयो?
फोन हान्नु पर्छ, सोधिहाल्नु पर्यो।
सही हो, सही हो। यता हेर्नु त।
2 दिरामको किनेर ल्याइदिएछु भनेर फेरि भन्ला।
होइन, भन्नु हुँदैन यस्तो भनेर, गाह्रो छ। प्राइस नभन्ने, तिमीलाई म 20वटा किनिदिन्छु भनेर भन्ने, बुझ्नुभयो नि? मैले Amazing offer.
अमेजिङ अफर। जोड्न।
तपाईँलाई यो
त्यो तँलाई चाहिँ हुन्छ।
तपाईँको ठिक्कै हुनुहुन्छ, अलिअलि कम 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 भएर नि दाजु। त्यो भइसकेपछि दामीको कहीँ रहेछ ल काठको। यो ब्याग लिएर हिँड्नु पर्ला जस्तो त। हुन्छ।
एकदम राम्रो देखाएको छ यार।
Hello
How are you?
Guys, अनि हामी चाहिँ यतातिर साझातिर अघि त्यही घुम्न आएको थियौँ सपिङ गर्न भनेर। अनि दाजुले यहाँ दुई झोला चाहिँ किन्नुभयो होइन। अनि कति कति के रहेछ, कुन ठाउँ, यसो हल्का विस्तृत जानकारी दिइदिनु त ल।
दुईवटा सर्ट किन्नु। यो चाहिँ स्पेसल अफर होइन, 6 तारिकदेखिबाट 16 तारिकसम्म रहेछ शारजाको एक्सपो सेन्टर। यहाँनिर चाहिँ अब ब्रान्डेड ब्रान्डेड सामानहरू चाहिँ सबै अलमोस्ट प्रमोसन 70 to 80% अफमा छ। अब तपाईँहरू पनि जो जसलाई किन्न म इच्छुक हुनुहुन्छ सबैजना यहाँ यसो भिजिट गरेर किन्नु होला।
किन्नु होला होइन, सस्तोमा।
सस्तो सुलभ दुई झोला किन्यो होइन।
5 दिराम, 10 दिराम, 20 दिराम होइन, त्यतिमा आउने रहेछ।
एकदम ब्रान्डेड ब्रान्डेड।
अझ विकेन्ड भन्दा नि विकडेजतिर आउनु, अनि क्राउड अलिक कम हुन्छ। आज चाहिँ लास्टै मान्छे यार खुट्टा राख्ने ठाउँ छैन।
खुट्टा राख्ने ठाउँै छैन, अनि एक त सामान पनि अलरेडी सिद्धिसकेको छ क्या त्यो।
सामान पनि सबै छानिसकेको, अनि त्यो मान्छेले राख्नै नपाउने क्या होइन त, त्यो जुन स्टाफहरूले डिस्टर्ब नै गर्न नपाउने तरिकाको रहेछ।
त्यो
अनि जस
अनि त्यो अरूले छानिसकेको कपडाहरू अलिअलि अब त्यही रोजेर यो विक डेजमा चाहिँ अब हजुरहरूले अलिक
अलिअलि अलिअलि छान्यौँ हामीले पनि होइन। विकडेजमा आयो भने चाहिँ तर सस्तो दामी भरपर्दो पाउँछ जे होस् है। पर्फ्युमहरू पनि लास्ट सस्तो सस्तो धेरै ब्रान्डहरूमा जुत्ता सुत्ता धेरै सस्तो सस्तो छ। त्यो अब हामीलाई चाहिँ यो कपडा सपडा चाहियो भएर हामीले पाँच छवटा किन्यौँ, तर लास्ट दुई झोला किन्यो जे होस्, त्यही हो।
दुई झोला किनियो जे होस्।
अनि आउनु होला है। अब चाहिँ हामी सिधै घरमा जान्छौँ हल्का।
यो चाहिँ यहाँ ठ्याक्कै यहाँ पर्छ यो।
ए यो चाहिँ एक्सपो सेन्टर भन्छ शारजाको।
फेब्रुअरी 16सम्म।
यो अरब मल नेस्ट हो, अनि यो पछाडिको एक्सपो सेन्टर। यहाँनिर आउनु होला, इन्जोय गर्नु होला। यताबाट जानुभयो भने हुन्छ, ए त्यहाँबाट जानुभयो भने हुन्छ।
यो शारजाको बाटो
गाडीमा निस्केर त झन् गाडीमा चढीमा झन् गाली नदिकन हुँदै हुँदैन नि होइन त। दुबईमा हुने हो नि कुरा भन, गाली दिने।
जाने।
अरू भन्दा नि एउटा कुरो चाहिँ के भन्दा अब आफूलाई अब मन सेटिस्फाई गर्नलाई चाहिँ होइन, गाली दिने चाहिँ केही फरक पर्दैन कि।
अर्कालाई गाली दिनु पनि होइन, मनमा नै गाली दिनु भयो दिने होइन,
मन होइन खुलेर गाली दिने आफूले, अब उसले नसुन्ने हिसाबले, तर आफूले मजाले दिने मजाले।
दिने मस्त दिने होइन। तर त्यो चाहिँ हो है फेरि हामीले गाली नदिनु भन्छ नि, गाली सबले दिन्छ होइन, कोहीले मनमा नै दिन्छ, मनभित्र गुम्स्याएर राख्छ नि। तर गाली सिधा रिस उठेको मान्छेले चाहिँ गाली चाहिँ दिनुपर्छ हो कि होइन?
यहाँ सिनेमा
लाजिम माग्दा
त्यसले सुनोस् नसुनोस् त्यो उसको हुन्छ होइन, तर आफूले सेटिस्फाई गर्नलाई चाहिँ अब म एकदम।
तर आफूलाई चाहिँ मन शान्ति गराउनुलाई लाजिम सबै चलाइ त्यही छ होइन, दिन्छ गाली दिन्छ नि, लाजिम दिन्छ नि भने।
तर धेरै जस्तो मान्छेले दिन्छ पनि, नदिने पनि।
यहाँ अब गाडी चलाउँदाखेरि एउटाले गऱ्यो भने त्यसले सुन्दैन होइन, तर जर
गाडी चलाउने मात्र होइन कि हरेक काम गर्दाखेरि बिगार्दाखेरि ल त्यसले अब गल्ती यदि त्यसले त्यहाँ अगाडि भन्न नसक्यो नि होइन, त्यो भित्रभित्रै नै भनिरहेको हुन्छ कि।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। अब इभन म्यानेजरले बिगाऱ्यो भने म्यानेजरलाई गाली दिने होइन, स्टाफले बिगाऱ्यो स्टाफलाई गाली दिने, भन्न त मिल्दैन। यहाँ गाली डाइरेक्ट दिने मिल्दैन नि फेरि यहाँ दुबईमा होइन, खतरा कानुन लाग्छ। अनि त्यही भएर बरु गाली चाहिँ नसुन्ने तालले भए पनि सुन्ने तालले दियो भने चाहिँ अलिकति नराम्रो चाहिँ दिनु मिल्दैन सुन्ने तालले चाहिँ होइन। नसुन्ने तालले चाहिँ मस्त के के मनमा आएको छ त आयो होला नि मनमा के के गाली होइन त, गाली आइसक्यो के के भन्ने कुरा सबैलाई थाहा हो नि तपाईँहरूले होइन, म गाली गर्छु भनेर त्यो गाली चाहिँ तपाईँहरू आफै राख्नु, मस्त दिनु, कमेन्ट पनि दिनु भए दिनु नो प्रब्लम, तर मलाई चाहिँ नदिनु है फेरि।
मैले यो कुरामा चाहिँ गाली गरेको छु भनेको। कमेन्टमा चाहिँ के के गाली गरेको होइन त्यो चाहिँ खुलाउँदा के फरक परेन।
के के गाली दिने गरेको छ भन्नु फेरि, मलाई चाहिँ नदिनु प्लिज, सरी है सरी भन्नु पनि हुन्छ फेरि। अब भात खानु अगाडि क्विक मिठो चिया हान्नु पऱ्यो, Lemon tea, green tea, milk tea.
भाषण अगाडि कि भाषण गर्नु अगाडि?
भाषण त यस्तै भइरहेको हुन्छ, भात त लाजिम हान्नु पऱ्यो नि त,
आज त दह्रो दिनुपर्छ यार।
दह्रो दिनुपर्छ। बिहान पनि दियो होइन, हिजो बेलुका दियो, राति दिएको हो नि त, राति 3 बजीतिर भात खाइरहेको थियो हामीले फेरि।
हिजो बेलुका नि बिहानै ए राति हो। कहाँ 3 बजी 2 त बजेको थिएन त, 2:30 बजीसम्म हामीले गएर प्याक स्याक गर्दै थियो नि।
कहाँ हो नभन्नु नि
अनुप त चाँडै भनिरहेको थियो अनुप त।
हजुर।
अनुप त चाँडै त्यहाँ आइरहेको थियो त नि आउँदै।
ए पुरा हिजोको स्टोरी अब तिमीले उसमा हेर्छु म थाहा हुन्छ है, पढा भएको थियो नि हिजो त
11 बजीतिर आइपुग्यो।
हो र, दामी ठिक्क भएको थियो।
तर हिजो खानेकुरा ठिक्क भएछ है, बराबर। त्यो धेरै वाइल पनि भएन।
केटाहरू आएर हो नत्र नआयो झन् चिल हुन्थ्यो, हामीलाई अलिकति ठिक्क हुँदो रहेछ, हामीलाई एक्सेस हुँदो रहेछ हल्का आयो, तर पनि हुन्थेन हुन्थेन, ठिक्क हुन्थ्यो।
तर एक्सेस त के हुँदैन।
हामीले त चाँडै सकायो नि त हिजो त।
त्यो एक्सन भर्न त सबै खान्थ्यो नि, राम्रोसँग अब हामीले नै खाने गरेर त।
खान्थ्यो खान्थ्यो खान्थ्यो। अँ भने यार लास्ट ल्याङ हान्यो नि त केटाहरूले।
ऊ त्यो टन्नै थियो कि।
टन्नै थियो नि। अब हाम्रो चाहिँ आज खतरा मटन पार्टी हुँदैछ यहीँ। दाजुले दह्रो मेहनत गरेर चाहिँ कुकरमा सिटी, यो चाहिँ अस्ति अनलाइनमा बनाएको, हामीले अनलाइनमा खसी काटेको यो लोकल खसी होइन त, के छ भने स्वाद कस्तो के होला जस्तो
एकदम मिठो देखिरहेको छ नि ल एकदम।
देखिनु त सही देखिएको छ, कलर त ओहो यत्तिकै हान्ने जस्तो लागिरहेको छ होइन, मुखमा पानी आइदिइरहेको हेर्दा हेर्दै। अनि त्यही हो, अब खतरा मटन सटन पाक्छ। अनि यो साग अस्ति चाहिँ यो पहेँलो पहेँलो हल्का भइसक्यो, हामीले 3-4 दिन अगाडि ल्याएको फार्मबाट।
यो पनि फ्रेस नै हो नि, फार्मबाटै हो।
अब यो फ्रेस हो तर फार्मबाट ल्याएको, तर पनि अब के भन्दाखेरि फाल्न त भएन, माया लाग्छ फार्मबाट ल्याएको। अनि त्यही भएर चट्ट अझ यो फ्राई गर्ने, त्यो गर्ने, भात त्यहाँ पाकिरहेको छ, अनि मस्त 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 हान्ने हो। लास्ट दिएर हाल्दैन यार त तेरिका,
यति त यो त त्यसलाई त के होइन, जिम गर्ने भएर मात्रै हो नखाने भएको, नत्र त यो दुइटै पनि पुग्दैन।
त्यस्तो म खाँदिनँ नि धेरै, यो दुइटा त भ्याउँदैन यार त, हावा जे पायो त्यही भन्ने यार।
भ्याउँदैन ल
साग त थोरै हाल्नु यार, मासुको बेला कहाँ साग धेरै खान्छ यार, साग त लास्ट दामी साम चाहिँ।
ल साग कम दामी छ यार।
यो हाम्रो मेन चाहिँ यो हो आजको, हेर्दा नि खतरा छ क्या फेरि। भयो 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 भयो, आज चाहिँ मस्त खानुपर्छ बेलुका, राति धेरै खानु हुँदैन, राति धेरै खानु हुँदैन भन्ने मेरो सोच हो आजकल।
साग पनि दामी हो।
तर पनि अब यो मटन भए पछाडि चाहिँ मस्त हान्नुपर्छ आजको लागि चाहिँ। अनि अरू दिन भनेको देखेका।
भोलि ल यहाँ अब मटन यस्तो पाएको छ नि।
सही हो सही हो सही हो। सर्लक्क अन्त हाल्ने कुरा छैन, कचरो सचरोमा हाम्रो हाल्ने कुरा हुँदैन फेरि। हाम्रो भने ड्याम डुम एकै ठाउँमा हाल्ने हो, मस्त बजाउने हो होइन। भाँडा कसले माझ्छ यहाँ अर्को ठाउँमा, हो कि होइन?
त्यही त।
त्यही भएर मस्त खानुहोस्। अब मटन राइस विथ के अरे साग, लोकल साग।
तपाईँहरू चाहिँ यो भिडियो हेरेर एकदम।
तपाईँहरू चाहिँ अब इन्जोय गर्नुहोस् होइन, हामी पनि इन्जोय गर्छौँ। अनि त्यही हो गाइज होइन, इन्जोय सिन्जोय गर्नुपर्छ लाइफमा। अनि अब हामी अर्को भ्लगमा हेर्छौँ। Don't forget to like, share and subscribe होइन। सधैँ चाहिँ थम्स अप दिनु होला। Thank you for watching, bye.